नमस्कार दर्शकवृन्द, सेरोफेरो चुनाव यात्रामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी चुनावी यात्राको साथमा नुवाकोट क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ। यतिखेर म जहाँ बसेर बोलिरहेको छु यो नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 8 थानापति हो। वास्तवमा यहाँबाट अघिल्लो निर्वाचनमा अहिले नेकपा भएको छ, त्यो बेला नेकपा माओवादी केन्द्र थियो। नेकपा माओवादी केन्द्रका हितबहादुर तामाङले जितेका थिए। हितबहादुर तामाङ पनि अहिले पनि मैदानमा छन्। अब मुख्य प्रतिस्पर्धीको रूपमा हितबहादुर तामाङ नेकपाबाट, नेपाली कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेसका डाक्टर प्रकाशशरण महत जो पूर्व अर्थमन्त्री पनि हुन्, पटक पटकका मन्त्री, 4 पटक जति मन्त्री भइसके, नेपाली काङ्ग्रेसका प्रवक्ता पनि थिए यो विशेष महाधिवेशनभन्दा अगाडि। डाक्टर विक्रम तिमल्सिना छन् रास्वपाबाट र नेकपा एमालेका तर्फबाट बद्री मैनाली सहितका नेताहरू चुनावी मैदानमा छन्। अब कसको पल्ला भारी छ त्यो कुरा अन्तिम नतिजा आएपछि थाहा होला, तर अहिलेको यहाँको चुनावी रौनक के छ, चुनावी हालचाल के छ, त्यो विषयमा जानकारी हासिल गर्नका निमित्त स्थानीयहरूका प्रतिक्रिया, मतदाताहरूका प्रतिक्रिया लिनका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। यहाँ केही प्रतिक्रियाहरू लिन्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई। के नाम यहाँको?
नमस्कार, राजन थपलिया।
राजन थपलिया, शिवपुरी गाउँपालिका वडा नम्बर 8 थानापति।
हजुर। हजुर।
थानापति होइन?
हजुर हो।
के छ नुवाकोटको अवस्था? चुनावी सरगर्मी कतिको छ?
एकदम माहौल चाहिँ गरम, एकदम तातिरहेछ।
तातिरहेछ चिसो चिसो मौसममा होइन, चुनावले तताइरहेको छ,
हो, मजाले तताइरहेछ मान्छेलाई। जहाँ गए नि यही चुनावकै विषयमा कुराकानी भइरहन्छ।
चर्चा चुनावकै छ।
चर्चा चुनावकै छ।
के छ त अवस्था? कसको छ पल्ला भारी?
अवस्था त अहिले हाम्रो चाहिँ यसो सोचमा त डाक्टर विक्रम तिमल्सिनाले जित्नुहुन्छ जस्तो लाग्छ। हामी 1 नम्बरदेखि राज्यसभाको 1 नम्बरदेखि हामी लगभग 8 नम्बरसम्म घर दैलो अभियान अनेक ठाउँमा जाँदाखेरि चाहिँ मान्छेहरूको यति प्रतिक्रिया लिँदाखेरि चाहिँ राज्यसभालाई भोट हाल्नुपर्छ भन्छन् अहिले एकचोटि चाहिँ।
राजसभा। राजसभा। ए तपाईँ त घर दैलोमै हिँड्ने मान्छे हो।
ए घर दैलो अभियानमा नि हिँडेको हो, ठाउँ ठाउँमा पुग्यो 1 नम्बरदेखिबाट।
तपाईँ त राजसभाकै हुनुभयो। ल, तपाईँले आफ्नो आग्रह पूर्वाग्रह छाडेर स्वतन्त्र पार्टीको मान्छेले स्वतन्त्रतापूर्वक सोच्दै गर्दाखेरि अन्य उम्मेदवारहरूको अवस्था के छ?
अन्य उम्मेदवारहरूको नि छन्, कम्पिटिसनमा छन् सबै, अब जग गाडेर बसेका उम्मेदवारहरू छन् पहिल्यैदेखिबाट हो, उनीहरूको नि आफ्नो एउटा छँदैछ चाहिँ।
हो, अब नेकपाले चाहिँ जितेकै ठाउँ हो, नेकपा माओवादी केन्द्र हुँदा होइन, योभन्दा पहिला उहाँले जित्नु भएको हो।
जितेकै ठाउँ हो आजभन्दा अगाडि। हजुर हो।
उहाँहरूको पक्कै पनि तामाङ समुदाय को को जनजातिहरू को हुनुहुन्छ यहाँ?
हाम्रो यो ठाउँमा भन्नुभयो कि नुवाकोट 1मा अब हितबहादुर तामाङ हुनुहुन्छ त्यहाँको चाहिँ।
ओहो, नुवाकोट 1मा
अब त्यहाँ चाहिँ उहाँलाई जनजाति भोट जान सक्ने सम्भावना, जान सक्ने सम्भावना छ, बाहुल्यता छ।
जनजाति भोट जान्छ नि होइन? तामाङहरूको चाहिँ नि यहाँ बाहुल्यता भनेपछि उहाँको अवस्था त्यो मजबुत हुने भयो।
हजुर छ 1 नम्बरमा।
डाक्टर प्रकाशशरण महत
डाक्टर प्रकाशशरण महतको नै आफ्नो ठाउँ छ। अब कति ल्याउनुहुन्छ त्यो पछि चुनावले नै बताउँछ होइन। आजसम्मको चाहिँ जनताको राय चाहिँ अब नयाँ पार्टीलाई दिनुपर्छ भन्ने कुरो हो।
उपस्थिति त्यो त छँदैछ, त्यो त भने मैले, त्यो पूर्वाग्रह छोड्नुहोस् भनेको, तपाईँ रास्वपाकै भएर भनेको उहाँको नि उपस्थिति मजबुत नै छ डाक्टर प्रकाश शरणको होइन?
हजुर छ छ, उहाँको पनि राम्रो छ।
बद्री मैनाली
अब यतातिर कार्यक्रमहरू यताउता देख्दाखेरि मान्छेहरूको माहौल अब भिडभाड राम्रै उपस्थिति देखिन्छ। अब छ सबैले बोकेर हिँडिरहेछन्।
सबैतिर छ है भिडभाड त, भिडभाड जताततै छ, तर अब भोट कहाँ जान्छ भन्ने कुरो होइन।
त्यो चाहिँ जनताको हातमा छ। अब जनताले के चाहनुहुन्छ त्यही हुन्छ।
जनताले चाहिँ चाहनुहुन्छ।
1 नम्बर क्षेत्रको जनताले के चाहनुहुन्छ, अब कसलाई चाहिँ उम्मेदवार बनाउन चाहनुहुन्छ त्यो जनताको हातमा छ।
हस् हस्, धन्यवाद। म यतापट्टि नमस्कार, स्वागत गरेँ।
नमस्कार,
के नाम यहाँको?
मेरो कुञ्जन नेपाली।
के पाउनु भएको छ अवस्था यसो हेर्दाखेरि? पहिलो कुरा चाहिँ चुनावको सरगर्मी कति छ, कतिको माहौल तातेको छ?
अब माहौल त्यति तात्नु भन्दा नि तात्दैछ, तात्दैछ, माहौल तातिसकेको बिस्तारै अब तात्दैछ।
तात्दैछ, बिस्तारै तताउँदैछ है।
अब यहाँ अब उम्मेदवारहरू हेर्ने हो भने यहाँ अब चाहिँ सबै अब राम्रै उम्मेदवारहरू छन्, राम्रै उम्मेदवार छन्।
राम्रै हुनुहुन्छ होइन?
यहाँ अब पहिले जितेको अब हितबहादुर तामाङले जित्नुभएको भने यो अब नेपाली काङ्ग्रेसकै गठबन्धन थियो, पहिला गठबन्धन थियो त्यो बेलामा अब हितबहादुरले जितेको भनेदेखि अहिले विकास प्रेमी नेता अब डाक्टर प्रकाशशरण महत आउनुभएको छ।
यो गठबन्धन थियो हो,
योभन्दा अगाडि डाक्टर रामशरण महतले अब प्राय जितिरहेको क्षेत्र हो भने अहिले अब डाक्टर प्रकाशशरण महत आउनुभएको छ। उहाँको स्थिति राम्रो छ अहिले यहाँ हेर्दाखेरि।
डाक्टर प्रकाश शरणको स्थिति राम्रो छ होइन?
हजुर।
भनेपछि तपाईँले चाहिँ नि तपाईँको सद्भाव अलिकति कङ्ग्रेसतर्फ रहेछ, त्यो कुरालाई छाड्ने हो भने मान्लिउँ तपाईँको हिसाबले डाक्टर प्रकाशशरण विजेता बन्नुहोला, मुख्य प्रतिस्पर्धी चाहिँ कसलाई चाहिँ नि देख्नु भएको छ उहाँको अगाडि?
अब यहाँ यसै भन्न सक्ने अवस्था छैन। योभन्दा अगाडि अब हितबहादुर पनि योभन्दा अगाडि जितेको हो। अब बद्री मैनाली पनि लगातार 3-4 चोटि यहाँको अब एमालेबाट उठेको उम्मेदवार हो। अब अहिले यो नयाँ लहर पनि आइरहेको छ।
रासोपा
प्रायःजसो युवा अब सर्कलमा चाहिँ अब नयाँ मान्छेलाई अब चुन्ने भन्ने लहर आइरहेको कारणले गर्दाखेरि अहिले यसै भन्न सक्ने अवस्था छैन कम्पिटिसनमा को आउँछ भन्ने। अहिले सर हेर्दाखेरि अग्रपङ्क्तिमा चाहिँ मलाई जहाँसम्म लाग्छ विकास प्रेमी नेता अब डाक्टर प्रकाशशरण आएको कारणले अग्रपङ्क्तिमा चाहिँ अहिले डाक्टर प्रकाशशरण महत हुनुहुन्छ मलाई लागिराखेको छ।
भन्ने तपाईँलाई लागिरहेको छ होइन? बाँकी के हुन्छ त हामी नतिजा कुर्नु पर्ला।
हजुर, अब को कम्पिटिसनमा आउँछ यसमा भन्नेमा चाहिँ यो अब हेर्नै पर्छ। अब अलि समय बाँकी पनि छ यसको चुनाव आउनलाई, अब चाहिँ त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ अझ केही समय अब कुर्नै पर्ने छ।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई। यहाँहरूको पनि लिउँ न, के नाम यहाँको?
सुमन राज सेडाई।
अनि सोन्ची यतैको हो नि?
हजुर,
तपाईँ बाटो हिँड्दा हिँड्दै भए भएर यतैको हो कि होइन सोधेको मैले। अनि के छ अवस्था चुनाव, कतिको चुनावले चाहिँ नि माहौल कतिको तताएको छ जस्तो लागिरहेको छ यो चिसो चिसो मौसम?
म चाहिँ यो चुनावी माहौल अथवा राजनीतिक माहौलसँग त्यति जोडिएको मान्छे परिनँ, खासै थाहा छैन मलाई यस विषय।
तैपनि हामी नआउँदा नआउँदै पनि यसमा चाहिँ नि नजोडिँदा नजोडिँदै पनि जोडिहाल्छौँ। राजनीति होइन, अब सबै नीतिहरूको मूलनीति हो। यहाँ काहीँ न काहीँ कुनै न कुनै रूपमा जोडिन्छौँ, भोट हाल्नै पर्छ कि भोट हाल्दिनँ भन्नुपर्छ। भोट नहाल्नु नि राजनीति हुन्छ, भोट हाल्नु नि राजनीति हुन्छ।
नो भोट पनि छ कि।
नो भोट नै छ, त्यो पनि राजनीति नै हो, राजनीतिकै हिस्सा हुन्छ। भनेपछि तपाईँलाई खासै रुचि चाहिँ छैन, के देख्नु भएको छ माहौल चाहिँ यसो हेर्दा?
अब अहिले सरसरी हेर्दा नयाँ जनलहर चलिरहेको बेला छ कि भन्ने हो, छ कि भन्ने हो।
नयाँतिर छ होइन, छ कि भन्ने हो? छ या छैन तपाईँ
विश्वास त यी नयाँहरूबाट पनि देखिँदैन, होइन, देखिँदैन।
हो र?
तर हो कि भन्ने जनतालाई केही यो पुरानाले गरेको चाहिँ एकदम कुकार्यबाट ग्रसित त्रसित भएको अवस्था नयाँलाई रोज्छन् कि भन्ने।
म राजनीतिमा रुचि छैन भन्नुभयो, कतिपय कस्तो हुन्छ भने उहाँलाई फेरि अत्याधिक रुचि रहेछ, थाहा छ सबै थोक होइन, रुचि छैन भनेको तपाईँ वाक्क दिक्क भएर रुचि छैन भन्नुभएको हो कि अरू केही होइन?
हजुर, जति सुशासन खोज्नेहरूले नै सुशासन दिए त देखेन नि। हिजो सुशासन गलत भयो भनेर
कुशासन भयो, भ्रष्टाचार भयो,
होइन, कुशासन भयो भने अब त्योभन्दा बढी त देखिँदै देखिँदै आएको अवस्था अरू यो नयाँहरूमा पनि त्यही नै छिर्छ कि
त्यो आशंका छ।
छ। एकदम
यो किसिमको चाहिँ नि खबरदारी चाहिँ आवश्यक छ।
एकदम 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 हो
बिग्रिन पाउँदैन है, अब तिमीहरूलाई बिग्रिने छुट छैन है। यत्रो जेनजी आन्दोलनमा धेरै भइसक्यो, अब त सुध्रिनुपर्छ सबै भन्ने चाहिँ नि खबरदारी गाउँ गाउँ टोल टोलबाट आवश्यक छ।
हो एकदम एकदम एकदम। हजुर।
हुन्छ, धन्यवाद। यहाँसँग कुरा गरेँ त मैले, नाम भनिदिनुहोस् न।
नरेन्द्रनाथ थपली नमस्कार।
अनि के पाउनु भएको छ तपाईँले चाहिँ, कस्तो छ माहौल?
सम्भावना त सबै आफ्नो पार्टीमा लागेका हुन्छन्।
हो,
म पनि एउटा पार्टीको, नेपाली काङ्ग्रेसको उपसभापति हो, पार्टी वडा कमिटीको।
ए
अब मैले आफ्नो पार्टीको बारेमा त त्यसलाई भन्नै परेन।
भइ नै हाल्यो तपाईँको। अब तपाईँबाट मैले तपाईँको पार्टीको विषयमा केही चाहिनँ, किनभने तपाईँ त भनिहाल्नुहुन्छ नि मेरो पार्टीले जित्छ हार्छ भनौँ भने कारबाहीमा पर्नुहुन्छ, त्यही भएर तपाईँ त्यो बाध्यताले नै तपाईँले जित्छ भन्नै पर्यो। प्रकाशशरण महतको विकल्प छैन भनिहाल्नुहुन्छ, त्यो बाहेक कसको छ अवस्था राम्रो त्यो भनिदिनुहोस्।
एकदम। अब सरस्वती अब त्यति अहिले चुनावी सरगर्मी तातिसकेको छैन हाम्रो यहाँ छैन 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 छैन।
छैन? डाक्टर प्रकाश शरण टोल टोल डुलिरहनु भएको देखिन्छ।
भर्खर भर्खर सुरुवात हो। अब यसमा चाहिँ नि अहिले अलिकति पढेलेखेकै मान्छेहरू आउनुपर्छ भन्ने भावना छ अब अहिलेको 21औँ शताब्दीमा।
दुईजना डाक्टर हुनुभयो, एउटा तपाईँको पार्टीको, अर्को घन्टी पार्टीको।
दुईजना डक्टर, घन्टी पार्टीको पनि डक्टर, घन्टी पार्टीको पनि धेरै जस्तो पढेलेखेकै मान्छेहरू छन् अहिले होइन। त्यसले गर्दाखेरिमा अलि कम लेखपढ गरेको मान्छेलाई सायद नपठाइदिए नि हुन्थ्यो भन्ने चाहिँ हो हुन त। किनभने पढेलेखेको त्यहाँ गएर प्रतिनिधित्व भयो भने केही न केही जनताको लागि गर्छ होला भन्ने, तर गर्न चाहिँ खासै त्यति राम्रो चाहिँ गर्दैनन् होला यिनीहरूसँग पनि घन्टी पार्टीसँग पनि पढेलेखा छन्, तर तिनीहरूको सुरुदेखिको बेस राजनीतिमा चाहिँ त्यति देखिँदैन। यिनीहरू अहिले ट्याक्क भुल्का मात्रै पलाएको हो। त्यसले गर्दाखेरिमा यिनीहरूले भोलि के गर्छ कसो गर्छ भन्ने छैन। जस्तै हाम्रो नेपाली काङ्ग्रेसको कुरा गर्दाखेरिमा चाहिँ गगन थापा हिजो 64 सालदेखिबाट जितेर एकदम खारिएर गएको नेता भएको हुनाले हामी चाहिँ लगभग लगभग अहिलेको स्थितिमा बहुमत ल्याउँछ भन्ने चाहिँ एकदमै
गगन थापा, तपाईँ गगन थापा आइसकेपछि कङ्ग्रेसमा चाहिँ नि के भयो भन्ने लागिरहेछ? सुधार भयो अथवा
सुधार सुधार सुधार। किनभने हिजो दुई पक्ष, देउवा पक्ष र गगन थापा चाहिँ फरक हुन्छ भन्ने थिए, तर वास्तवमा अहिले गगन थापाले त्यसलाई एकदम आफू अत्यन्त लचिलो बन्दै पार्टीलाई मिलाउनुपर्छ भन्ने धारणाका साथ अगाडि बढेको देखिन्छ।
डाक्टर प्रकाशशरण महत पनि त देउबा समूहको चाहिँ नि नेता हो होइन, दियो नि त,
त्यो फरकै हो भन्ने हो, तर उहाँलाई पनि दिएको छ, पुरानालाई अलिक कमै गरेको छ। तैपनि उनीहरूको त्यो एक्सपिरियन्सको आधारमा पढे लेखेको मान्छेहरूलाई त्यति छुटाएको छैन गगन थापाले नि।
त्यस्तो छ होइन।
त्यसले गर्दाखेरिमा अब पार्टीको
हस्, धन्यवाद, तपाईँ पार्टीकै पर्नुभएछ। हुन्छ हुन्छ, हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
महिला आवाज जोड्नु पऱ्यो कि अलिकति, यहाँसँग थोरै कुरा गरौँ। नमस्कार सर।
केही पनि थाहा छैन यो विषयमा।
थाहा नहुनेलाई अलि बढी थाहा हुन्छ। यहाँ तपाईँको चाहिँ
सबभन्दा बढी थाहा हुन्छ अझ यहाँ पसलमा
सबैभन्दा बढी पसललाई थाहा हुन्छ, पसलमा हुनेलाई। यहाँ तपाईँको फेरि आउने बस्ने ठाउँ रहेछ,
होइन, म त बस्दिनँ नि त, मलाई त यस्तो केही होइन, यो विषय केही पनि थाहा छैन मलाई चाहिँ।
आउनेहरूले गफ गाफ गर्छन् होला। कतिको आइरहेछन् मान्छे भोट माग्न, त्यो गर्न, घर घरमा?
अहिलेसम्म एकजना आएको छैन।
ए आएकै छैन भनेको चुनावी माहौल तातेकै छैन।
यहाँ चाहिँ आइपुगेको छैन, अब अन्त गाउँतिर त होला, हाम्रो पसलमा चाहिँ आइपुगेको छैन।
ए कुरा कस्तो हुन्छ त राजनीतिकै त्यो गफ हुन्छन् होला,
त्यस्तो त केही नै हुँदैन राजनीतिको।
केही हुँदैन
अहिलेसम्म त हलचल केही पनि छैन यहाँ चाहिँ।
है।
पसलमा चाहिँ सामान किन्छन् हिँड्छन् त्यही हो।
माहौल चाहिँ कसको छ जस्तो सामान किन्छन् जान्छन् होइन। अनि माहौल कसको छ जस्तो लागिरहेको छ अलि बढी
खै नयाँ पार्टी भन्छन् अहिले भन्न चाहिँ, अब खोइ के पो हो, जनताको हातमा छ।
जनताको हातमा छ भन्न चाहिँ नयाँ भन्छन् घन्टीतिर।
त्यही भन्छन् भन्न चाहिँ। अब के हुन्छ अब त्यही चुनावपछि नै थाहा हुन्छ।
चुनावपछि थाहा हुन्छ सबै थोक त होइन। हस् हस्, धन्यवाद। त्यसैगरी लिखु गाउँपालिका वडा नम्बर 6 मा छौँ हामी यतिखेर। यहाँ थप प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर नमस्कार सर, लक्ष्मण।
के नाम यहाँको? लक्ष्मण।
हजुर
घाम लागेको छ है, हाफमै हुनुहुन्छ, ठिक छ। हामी त बिहानै हिँडेको, ज्याकेटमा छौँ।
यसो हजुर हजुर आज
अनि यो चिसो छ मौसम चाहिँ, राजनीतिले चाहिँ कतिको तताएको छ, चुनावी सरगर्मी कति छ यो?
हजुर चुनाव नोमिनेसन भयो, अब सुरु हुन्छ।
सुरु हुन्छ होइन, तातिराखेको छ।
हजुर तातिरहेछ, उम्मेदवारहरू आइरहनु भएको छ।
ए उम्मेदवारहरू भोट माग्न नि आइसक्नुभयो घर दैलोमा?
भोट माग्न देखिया अहिले अब बाँकी नै छ क्यारे, निर्वाचन उसको पनि केही लिमिटेसन छ, त्यसका बावजुद हुँदैछ।
हो, हुँदैछ।
अब फागुन 1-2 गतेबाट चलपल बढ्छ।
के छ माहौल, के छ?
माहौल हुन त अब जनताको मतको कुरा हो, अब त्यो पहिले क्याम्पेनियनको कुरा हो।
हो,
क्याम्पेनियनहरूमा भइरहेछन्, सबैले आफ्नो एजेन्डा राखिरहेछन्, सुनाइरहेका छन्, फेसबुक टिकटकबाट हेर्न पाइन्छ, हिँडिरहेछन्, घर दैलो भइरहेछ सूक्ष्म रूपमा।
अहिले त यो घर दैलोभन्दा बढी तपाईँले भनेको सामाजिक सञ्जालहरूबाट छ नि होइन, सञ्जालका भित्ताहरूमा
सञ्जाल एकदम अहिले सञ्जालमा छ, तर झ्यालीपिटिया जस्तो जुन छ त्यस्तो छैन, ग्राउन्ड अर्कै छ, ग्राउन्ड शान्त छ, ग्राउन्ड शान्त छ, सामाजिक सञ्जाल उग्र छ, हल्ला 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 बढी छ, ग्राउन्ड शान्त छ,
है। ग्राउन्ड चाहिँ शान्त छ, सामाजिक सञ्जाल चाहिँ हल्ला खल्ला व्यापक छ त्यहाँ, शोर सरावा उतै छ,
उतै छ। ग्राउन्ड काम हेरिरहेछ, ग्राउन्ड काम हेरिरहेछ, फेसबुक टिकटक चाहिँ रमाइलो गरिरहेछ अहिले भनौँ न, त्यसरी भनौँ।
काम हेर्दैछ। कतातिर छ हावा, कतातिर छ जस्तो लागिरहेको छ यतातिर? अब तपाईँहरूको
यहाँ चुनावमा त यहाँ कांग्रेस एमाले, पहिला माओवादी, पहिलाको जुन समानुपातिक भोट आकलनमा इक्वल इक्वल थियो, त्यो बेला कांग्रेस शान्त थियो, उठेको थिएन, उम्मेदवार थिएन, त्यो थिएन।
त्यो त गठबन्धनमा हितबहादुर
अहिले अब सिङ्गल सिङ्गल लडाइँमा पल्ला भारी प्रतिस्पर्धा तिनवटा भनौँ, त्यसमा अब अहिले हेर्दाखेरि कामको आधारमा डाक्टर महत को बढी पल्ला भारी जस्तो देखिन्छ है, प्रकाश शरण महतो यो क्षेत्रमा उहाँको पल्ला भारी हुनसक्छ।
प्रकाश शरण महत, प्रकाश शरण महतको उहाँको माहौल राम्रो छ। नयाँहरूको के छ?
नयाँहरूको पनि अब तिमीहरू धैर्य गर, अझ लड, अझ धेरै वर्ष टिक, सङ्घर्ष गर, यहाँ चिन भन्ने जनमत आउँछ,
सम्मानजनकै आउँछ तपाईँको हिसाबले?
सम्मानजनक आउँछ भनेको अझ सङ्घर्ष गर्नु बाँकी छ, उहाँको चिन्ह बाँकी छ, तपाईँहरूको उदय ठिकै हो, अझ 5-10 वर्ष टिक्नुपर्छ र पोलिटिक्स भनेको अलिक गहन विषय हो भनेर शिक्षा दिँदैछन् यसपालि, त्यस्तो छ।
त्यस्तो छ। भनेपछि प्रकाशशरण, तपाईँ कङ्ग्रेसकै हो?
त्यसरी पार्टीमा नजाउँ, हामी एउटा सर्वसाधारण।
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 हस्, धन्यवाद। नमस्कार, के नाम यहाँको?
नमस्ते, म बाबुराम राई।
हामी त त्यही हो, चुनावी माहौल बुझ्दै हिँडिरहेका छौँ। यहाँ कतिको छ?
यहाँ कतिको भन्दा नि यहाँ ठिकै शान्तै छ भन्नु पऱ्यो, अहिलेसम्म राम्रै छ। अहिले चुनावको माहौल चाहिँ हल्का हल्का सरगम छुट्टिरहेछ,
सरगर्मी बिस्तारै बढ्दैछ होइन?
बढ्दैछ।
त्यही त, बिस्तारै तपाईँको यहाँका भिडियोहरू पनि देख्छु म सामाजिक सञ्जालमा, नेताहरू घर दैलोमा हिँडेको चाहिँ नै देखिन्छ।
हल्का फुल्का यसो भेटघाट कार्यक्रम कहीँ कहीँ गर्नुभएको
कङ्ग्रेसको र रास्वपाको अलिक घर दैलोका दृश्यहरू देखा परे।
देखा, सामाजिक सञ्जालमा हल्का देखा परे। अब यतातिर चाहिँ खासै छैन अहिले
यतातिर छैन। के छ माहौल, कतातिर छ?
माहौल।
नयाँ पुरानो, पुरानामा को नयाँमा को?
अब नयाँ र पुरानोमा चाहिँ के छ भन्ने भिन्नता, अब पुरानोको चाहिँ यहाँ मान्छेहरू चाहिँ यो हावामा चाहिँ कुरा गर्दै हिँड्छन्, तर काम गर्न त चाहिँ पुरानोले गरेको देखिन्छ हामीले हेर्दाखेरि चाहिँ यहाँ। अब नयाँ चाहिँ यहाँ हावामा यो लहै लहै
के काम गरे पुरानाहरूले? त्यो काम यसो बताउन मिल्छ जिल्लाका लागि? यहाँको मुद्दा के हो एउटा कुरा, अर्को काम चाहिँ नि एकजना अर्कोले पनि भन्नुभयो काम गरे भनेर, तपाईँ पनि भन्दै हुनुहुन्छ, के चाहिँ काम गरे?
यहाँ हल्का यसो विकासका होइन सडकहरूको यसो हल्का हल्का चाहिँ गरेको सर देखिन्छ। अब यो नयाँले चाहिँ भर्खर जन्मेका यिनीहरू, उहाँहरूलाई नै अब चाहिँ गाउँ घुम्न चाहिँ स्वागत योग्य नै हुन्छ। अब पुरानो अब नयाँले चाहिँ खासै अहिले चाहिँ यो गरे उ गरे भन्नु चाहिँ खासै नहोला। पुरानोले
नयाँले त यो गर्छौँ त्यो गर्छौँ भन्ने हो।
अब पुरानोले गरेको भने अब यहाँ कसैले गरेको भन्दा पनि अब हल्का यसो देखावटी रूपमा चाहिँ यो 1 नम्बर क्षेत्रमा डाक्टर प्रकाशशरण नै हुन् गरेको हल्का देखिन्छ।
नयाँ माथि चाहिँ नि अब यो कुशासन भयो, भ्रष्टाचार भयो, बेथिति भयो, नातावाद भयो, कृपावाद भयो भनेर जेनजी आन्दोलन भयो होइन। तत्पश्चात अलिकति होइन हामीले नि सोच्नुपर्छ अब भन्ने चाहिँ नि त्यो परेको छैन त्यो मनमा कहीँ कतै।
होइन, अब भोट भनेको आफ्नो विचार हो, आस्था आफ्नो हो।
त्यो त त्यसमा त हो।
अब सबैले बोल्न हाल्न चाहिँ आफ्नो अधिकार प्रयोग गर्न पाइयो। तर हामीले देखेअनुसार चाहिँ अब जसले गर्छ त्यसलाई चाहिँ दिने नै हो। अब गरेको भनेको अहिलेसम्म यहाँ बजेट हल्का फुल्का भयो नि डाक्टर प्रकाशशरण बाहेक अरू कसैले हालेको छैन। हितबहादुरले 2 फेरा 3 फेरा जितेर गयो, यहाँ हितबहादुर फर्केको छैन। हितबहादुरले यहाँ चाहिँ यहाँ काम मैले यो फल्ना पञ्चकन्या 1मा ल मैले यो गरेको छु है भन्न चाहिँ हामीलाई अहिलेसम्म लागेको छैन।
यो पञ्चकन्या के पञ्चकन्या गाउँपालिका?
यो हाम्रो पञ्चकन्या गाउँपालिका यो खोला।
ए तपाईँ चाहिँ पारिपट्टिको हो? ए हुन्छ, तपाईँलाई मैले जतिचोटि सोधेँ नि प्रकाशशरण महतको विकल्प छैन भन्नुहुन्छ, थाहा भइसक्यो। धन्यवाद तपाईँलाई।
हस्, thank you, धन्यवाद।
नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
एकदम। मेरो समीर तामाङ।
समीर तामाङ।
हजुर,
अनि समीरजी के ठाउँ रे यो?
यो चाहिँ नुवाकोटको छहरे भन्ने ठाउँ हो। यो बजार चाहिँ थोरै यो चाहिँ शिव
छ अरे। यो बजार चाहिँ छ अरे। शिवपुरी लिखु,
लिखु यता
उता पर शिवपुरी गाउँपालिका
शिवपुरी, यता चाहिँ पञ्चकन्या 2 पर्छ यता चाहिँ।
पञ्चकन्या। हामी पञ्चकन्यातिर लाग्यौँ।
हजुर हजुर।
के छ माहौल, चुनाव कतिको लागिरहेको छ?
चुनाव त लागिहाल्छ नि सर, चुनाव यो पर्व जस्तै हो नि यो त।
पर्व जस्तै हो नि होइन?
अब राजनीतिमा लाग्नेहरूको लागि यो पर्व जस्तै हो, पर्वै आइरहेछ भनौँ न, अब आउँदैछ।
हो है,
यो पर्व मनाउनको लागि अब धुमधाम साथ लाग्दैछन्।
धुमधामको तयारी हुँदैछ होइन?
हुँदैछ हुँदैछ एकदम एकदम।
धुमधामको तयारी हुँदैछ। तपाईँलाई व्यक्तिगत रूपमा कति लागेको छ चुनाव?
म चाहिँ ठिकै,
ठिक ठिकै छ।
म चाहिँ राजनीतिमा अलिकति घुम्दिनँ, झुम्दिनँ, प्रायः अरू लाग्छन्।
ए अँ, अनि माहौल चाहिँ कतातिर छ जस्तो लागिरहेको छ? हावा कतातिर बगिरहेको छ अलि बढी?
हावा त अब खै घन्टी पो बजाउँछन् जस्तो लागिरहेछ यहाँ, घन्टी नै बजाउँछन् यहाँ।
घन्टी बजाउँछन्? अँ।
अब यो घाम है, घाम पनि खासै लागेको छैन हेर्नु अहिले।
हितबहादुरको कतिको हित हुन्छ?
हितबहादुरले पनि हित चाहिँ अब पहिलाकोले भन्दा अलिक हित चाहिँ राम्रै गर्नु भयो उहाँले।
उहाँलाई नराम्रो भन्न चाहिँ मिल्दैन। तर यसपालि चाहिँ अब हितबहादुरको नि अब खैरा छैन जस्तो कुरो हुँदैछ, दायाँ बायाँ हावा चलेअनुसार चाहिँ अब हावाले कता लाने हुन्
खैरियत छैन। प्रकाश शरणको के छ अवस्था?
बिचरा।
बिचरा हो?
अब रुखहरू त सुकेर दाउरा हुन्छ नि हौ, दाउरा हो, अब सिक्रा हुन्छन् रुखहरू त सुकेर।
हो, पुरै घन्टी।
अब यहाँ चाहिँ घन्टी बजाएर चाहिँ अब
सूर्य पनि छैन भन्नुभयो, हितबहादुरको हित हुँदैन भन्नुभयो,
एकदमै हित खासै छैन अब हितबहादुरको,
कङ्ग्रेसको रुख सुक्यो भन्नुहुन्छ।
खङ्ग्रै भइसक्यो नि अब त। काङ्ग्रेसको त अब नाम मात्रै हो यहाँ त। यसपालि घन्टी लगभग अब जनताले अब चिया पसलदेखि लिएर घरसम्म बोल्ने कुरो चाहिँ अब घन्टी नै छन् होइन। अब हेरौँ फागुन 21 कुर्नै पर्ने हुन्छ। त्यसको लागि चाहिँ म चाहिँ प्राय गाउँमा बस्दिनँ, घुमिरहन्छु काठमाडौँतिरै यसो सानोतिनो गरेर।
ए कहाँ बस्नुहुन्छ काठमाडौँ?
काठमाडौँमा बुढानीलकण्ठ बस्छु। घन्टीले यसपालि बजाउँछन्, बजाउँछ घन्टीले।
बजाउँछ?
अब मन्दिरै जानु पर्दैन, घर घरमै आएर बजाउने हो। यसपालिको अब हेरौँ न, अब उनीहरूको नि हेरौँ न के घन्टी मात्रै आफ्नो मात्रै बजाउने हुन् कि अब जनताको होइन पनि हेर्ने हुन्। अब हेरौँ, उसलाई उनीहरूलाई एकचोटि चान्स दिने हो, एकदम चान्स दिने हो।
घन्टीलाई एकचोटि चान्स। हस्।
सबैले दिइसक्यो, सबैले हेरियो, तर जनता जगन्नाथको चाहिँ केही पनि छैन। जनताले नै भोट दिएर पठाउने, जनता जगन्नाथ भएर पठायो, जनतालाई त छैन। यो पुल बन्नलाई धेरै कोसिस पछि बनेको यो, तर बन्न चाहिँ रामशरण महतकै पालामा बनेको यो पुल, हामी अहिले उभिएको पुल उहाँको पालामा बन्नु त धेरै बने, तर धेरै टाइम पछि धेरै अब दुःख गरेर बनाए पुलहरू।
ए अँ
अब हेरौँ, अब काङ्ग्रेसको चाहिँ लगभग अब पालो सकियो नै, आउँदैन नै। अनि अब हँसिया हतौडा नि हेरौँ, उनीहरूतिर अब मन छैन यसपालि जनताको।
अँ
अब घन्टी पक्कै एकदमै आउने पक्का छ,
हुन्छ, हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
एकदम। हस्।
हस्, नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
भगवान सुवेदी।
भगवान सुवेदी। अनि भगवानको चाहिँ आशीर्वाद कतातिर होला जस्तो लागिरहेको छ यो चुनावमा?
खै कता होला कता होला जस्तो केही सोच्नै सकेको छैन।
केही सोच्न सकेको छैन। के छ चुनाव कतिको लागिरहेको छ, कतिको तताइरहेको छ माहौल?
छैन, पानी पऱ्यो हिजो भर्खर, के तात्नु छैन, त्यस्तो केही छैन खै, सामान्य।
यो त गर्मी ठाउँ रहेछ है। है, सामान्य छ, सामान्य छ। सामाजिक सञ्जालका भित्ताहरू चाहिँ तातिरहेका छन् अलि बढी होइन?
त्यो त तातिहाल्छ नि चुनावमा, अलिअलि तातिनु परिगयो नि।
अहिले अलिकति प्रचारको शैली नै अलिकति फेरिएको छ नि होइन पहिला तुलनामा?
धेरै फेरिया छैन खै।
कतातिर छ हावा, हावा कतातिर छ जस्तो लाग्छ तपाईँलाई?
खै हावा सबैको हावा छ, यसको भन्नै सकेको छैन।
जसको पछाडि नै मान्छे देखिन्छन्, भिडभाड होइन, भिडभाडको कमी काहीँ छैन।
हो, सबैले जित्छु भनिरहेछन्।
यहाँको लिउँ न। धन्यवाद है तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
ए नमस्ते हजुर, मेरो दिपक खनाल।
यो ठाउँको नाम नि भनिदिनु पर्यो।
यो पञ्चकन्या 2।
पञ्चकन्या 2। अनि के छ, कतिको सरगर्मी छ चुनावको माहौल कस्तो छ, कतिको तात्यो यो तातो ठाउँमा?
चुनाव त ठिक, चुनाव अब काङ्ग्रेस मिले यसै जित्छ, विवाद भए गाह्रो छ।
ए काङ्ग्रेस मिल्यो भने चाहिँ जित्छ।
नुवाकोट जहिले पनि काङ्ग्रेसको मिलेदेखि जित्ने नै ठाउँ हो। काङ्ग्रेस काङ्ग्रेस विवादले हारिरहेको हो, स्थानीयमा पनि त्यही नै भयो।
योभन्दा पहिला त हितबहादुर तामाङले जित्नुभयो, यद्यपि गठबन्धन थियो त्यो बेला होइन, तर उहाँको जनजातिको भोट त होला नि त।
अब गठबन्धन थियो, गठबन्धन थियो, गठबन्धन थियो। त्यो त होला भयो नि, अरूको काटिए तुलनामा हितबहादुर पनि काटेला नि त। त्यहाँ जनजातिको नि जेनजी युवाहरू होला, रास्वपा भन्छन्, घन्टी भन्छन्।
हो, ठ्याक्कै यहाँ आउँदै थिएँ। अहिले त सब प्राय धेरैतिर घन्टी बजाउने भन्छन्, परिवर्तन चाहियो भन्छन्, जेनजीको भावना अनुरूप जाने भन्छन्।
काङ्ग्रेस पनि काटिन्छ, काङ्ग्रेसको
त्यो चाहिँ के छ, त्यसको सम्भावना कति देख्नु भएको छ?
यो तिनै पार्टीको काटिन्छ भोट त।
प्रतिस्पर्धा ए भनेको कङ्ग्रेस, एमाले, नेकपा, नेकपा अहिले त नाम त फेरि
एमाले, माओ, नेकपा, नेकपा
नेकपा भनेपछि तिनटै पार्टीको भोट चाहिँ काटिन्छ, यता रासोपातिर जान्छ।
जान्छ जान्छ।
अनि तिनटैको तानेपछि त्यो चाहिँ नि माथि उठ्ने सम्भावना कतिको देख्नु भएको छ?
त्यसमा जातित्वले हितबहादुर दाईलाई अलिक सहिलो हुन सक्छ भन्छन्, कोही कोही के भन्छन्। अब यो यसै छैन। कांग्रेस मिल्यो भने नुवाकोट काङ्ग्रेसले जित्छ, मिल्नु पर्यो।
मिल्नु चाहिँ पर्यो। अहिलेसम्म के छ यहाँ त फेरि यहाँ नुवाकोटको चाहिँ नि कङ्ग्रेसीहरूको चाहिँ नि, तपाईँ आफै कङ्ग्रेसी हो कि होइन?
हामी हो
ए तपाईँ आफै हो? ए कङ्ग्रेसीहरूसँग अलि बढी भेट भइरहेको छ आज मेरो। अनि नुवाकोटको चाहिँ नि कङ्ग्रेसको समस्या के भने एउटा केसीको धार, अर्को चाहिँ नि महतहरूको धार, यी दुईटा टिम चाहिँ नि आपसमा भिडिरहने, एउटाले अर्कोलाई होचो देखाउनलाई सधैँभरि भिडिराख्ने चाहिँ नि त्यो प्रतिस्पर्धा गरिराख्ने होइन, त्यो चाहिँ छ। यो पटक त महतले नि पाए, उतापट्टि केसीले नि पाए, अब यसमा चाहिँ नि केही सन्तुलन भयो कि के लागिरहेको छ?
भयो जस्तो लाग्छ,
सन्तुलन भएको छ?
सन्तुलन भएछ।
अहिलेसम्मको उनीहरूको गतिविधि हेर्दा चाहिँ मिलेकै जस्तो छ कि एउटाले अर्कालाई हराउन खेले जस्तो छ?
मिलेको छैन, छैन, त्यस्तो छैन। कांग्रेस एक ढिक्क भएर लाग्नु पर्यो, नुवाकोट जितिन्छ भन्ने म विश्वास।
त्यसरी लागिरहेको छ।
तर एउटै हुनु पर्यो, एउटै हुनु पर्यो।
एउटै चाहिँ हुनु पऱ्यो होइन। हुन्छ, हस्, धन्यवाद।
हस्।
नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
बासु श्रेष्ठ।
बासु। बासुजी, यो ठाउँको नि नाम भन्नु पर्यो।
यो चाहिँ थानसिङ पर्यो।
थानसिङ। अनि के छ चुनावले माहौल कतिको तताएको छ? चुनाव त आउनै आँट्यो,
खै चुनावले खास माहौल त थाहा छैन खासै।
तताएको छैन? के छ, कस्तो भइरहेको छ, कतातिर छ हावा जस्तो लाग्छ?
अब अहिले सबै नयाँ हुन्छ, नयाँलाई नै
नयाँ भन्दैछन्, तपाईँ नयाँतिर हो?
हामी केही पनि होइन, एउटा व्यवसाय।
तपाईँ केही पनि होइन, सबै भन्छन्, सबै भन्छन् होइन। यहाँलाई चाहिँ के लागिरहेको छ? नाम सोधेँ पहिला।
मेरो रेणुका लामिछाने।
रेणुका, रेणुका लामिछाने।
हजुर हजुर। नयाँ
के छ माहौल, कस्तो छ चुनावको?
चुनावमा अब खै अब म अब के गर्नु भन्नु, अब यहाँ त्यति चलपल त्यति यहाँतिर त्यति छैन, अब के भन्नु अब
अब यो त मतदाताहरू चाहिँ नि अलि शक्तिशाली हुने समय हो क्या। हजुर भन्दै आउँछन्, हात जोड्छन्, यो गरिदिन्छु त्यो गरिदिन्छु है।
आइसकेको छैनन् भन्नु खोजेको, आइसकेको छैनन्, अब आउलान् होइन, जारी छ, आउलान्।
आइसकेको छैन, आउने क्रम जारी छ, अब आउलान् है। मानसिकता के पाउनु भएको छ यहाँका मतदाताहरूको, नयाँतिर पुरानातिर कस्तो छ माहौल?
होइ म त्यसो मेसो त्यति पाउँदिनँ, जे होस् अब दिएसम्मको अब राम्रै छन्, राम्रै छ,
राम्रै छ होइन? राम्रै तरिकाले अगाडि बढिरहेको छ भनेपछि निर्णय चाहिँ त्यही बेला हुन्छ
बढिरहेका छन् त्यही बेला, त्यही हो, त्यही हस्।
होइन? हुन्छ हुन्छ, हस्, धन्यवाद। तपाईँसँग नि कुरा गरौँ।
विशेष के को लागि आउनुभयो?
यी चुनावी माहौल हालचाल बुझ्न के छ कस्तो छ, गाउँ गाउँ जाँदैछौँ हामी।
कहाँबाट आएको? कहाँबाट आएको?
काठमाडौँबाट आएको हजुर, काठमाडौँबाट।
ए त्यही त, एउटा केही
नुवाकोटको के छ भन्ने बुझ्न आएका। के नाम यहाँको?
होइन, मेरो नाम त ठाकुर लामिछाने, घर लिखु छ, यहीँको स्थानीय हो।
हो, के छ?
अब चुनावको माहौल भन्ने कुरो चाहिँ अब नोमिनेसन दर्ता भयो, अब अहिले मौन अवधि छ, कार्यक्रम गर्न नपाइने अवस्था छ। अब भोलि भोट माग्न को आउँछ को आउँदैन भन्ने कुरो त्यो समय 4 गते पछिको कुरा हो।
हो, 4 गतेपछि।
मतदान भनेको गोप्य हुन्छ।
हो,
जनताले के गर्नु पर्यो भने आफ्नो मत दिँदाखेरि सही मान्छे चुनेर मत दिनु पर्यो।
ठिक,
आफू पनि भोट दिएको मान्छे मात्रै बन्ने होइन कि पहिला देश चाहिँ बन्नु पर्यो।
हो
देश बन्यो भने सबै हुन्छ, व्यक्ति बन्यो भने के हुन्छ, हामी भोट हाल्ने जनता चाहिँ हामीले दुःख पाइन्छ।
हो,
यो कुरा चाहिँ हामी जनताले चाहिँ सबै कुरा नेपालीले चाहिँ सोचेर मतदान गरौँ। त्यो व्यक्ति कसैको चाहिँ लाल लोभसमा यसले यसो गर्छ भनेर हामी फस्न भएन कि हामी जस्तो मान्छेले सही मान्छे छानेर आफूले दिएको मतदानले भोलि आफूले चाहिँ एउटा सुशासन हुने देशमा चाहिँ व्यवस्था ल्याउन सक्यो। सुशासन भयो भने जनताको लागि पनि भलो हुन्छ, देशको लागि पनि भलो हुन्छ। तर जसले जतै भन्यो त्यतै बटारिएर आज एक पार्टी भोलि एक पार्टी मन नलागे अर्को पार्टी भनेर हिँड्दाखेरि चाहिँ आफूले पनि नागरिकले पनि दुःख पाइन्छ र देश पनि कहिल्यै बन्दैन, देशले पनि निकास पाउँदैन। मेरो भनाइ यति छ।
त भोट कहाँ हालेछु भन्ने नहोस् होइन? भोलि
भोट कहाँ हालेछु भन्ने त त्यही त, हामी आफैले के गर्नु पर्यो भने आफूले आफूलाई चिनेर भोट हाल्नु पर्यो।
निर्णायक हामी नै हो, आफ्नो भाग्य र भविष्य लेख्ने हामीले नै हो, चुनावमै हो होइन?
निर्णय काने हामी नै हो, किनभने नि हामीले नै हो। त्यो झापामा चाहिँ बालेनले चाहिँ केपीलाई हराउने होइन, जनताले हराउने हो।
राम्रो कुरा गर्नुभयो।
त्यो चाहिँ आँटिलो हो उसको। एउटा कुनै पनि मान्छे देशको 5 चोटि प्रधानमन्त्री भएको ठाउँमा म गएर लड्छु, एउटा काठमाडौँको चाहिँ महानगरको मेयर त्यो ठाउँमा गएर प्रतिस्पर्धा गर्नु भने पनि उसँग पनि एउटा केही शक्ति आँट भएर गएको हो। नत्र भने हिजो एउटा सामाजिक सञ्जालमा राज्य विरुद्ध एउटा केही कुरा बोल्दाखेरि त चाहिँ केपी ओलीको सरकारमा मान्छेलाई लगेर थुन्ने चाहिँ व्यवस्था भएको ठाउँमा त्यही ठाउँमा गएर भिड्नु भनेको पनि ऊ पनि चान्चुने मान्छे त भयो, सोच्नु भएन नि।
ठिक हो। तर हामी झापा त जान्छौँ, यहाँको नुवाकोट 1 को बुझिराखेका छौँ अहिले चाहिँ।
होइन, तपाईँहरू जहाँ बुझ्यो भने पनि, किनभने नि हामीले कसैलाई दोष लाउनु पर्दैन। काम गर्ने मान्छे राम्रो मान्छेलाई सबैले चिन्छ, तर यहाँ कसैले राम्रो कसैले नराम्रो भन्ने होइन। काम गर्ने मान्छे राम्रो मान्छेको राम्रै गुणगान हुन्छ, काम नगर्ने मान्छेको अगाडि पछाडि लाउनु मान्छे हिँड्दैमा चुनाव जित्छ भनेर कसैले पनि नसोचौँ।
यहाँ को छ काम गर्ने मान्छे?
जनता काम गर्ने भन्दा पनि यहाँको त काम गर्ने अब यो समयले गरेको, कुनै व्यक्तिले गरेको काम केही पनि छैन, यहाँ केही पनि भएको छैन। कामको सिलसिलामा हो भने हामी त काठमाडौँबाट जिल्ला जोडिएको 28 किलोमिटरमा मेरो घर छ। यो के विकास भएको छ यहाँ? केही विकास भएको छ?
यहाँ 28 किलोमिटर हो टोखाबाट।
जम्मा 28 किलोमिटर छ, टोखाबाट 28 किलोमिटर छ त्यो छ अरे। अब त्यहाँबाट 1 किलोमिटर घर मेरो यहाँ मुनाडामा 29 किलोमिटरमा घर छ। तर यहाँको के छ, यहाँ सबै मान्छेलाई के छ भने नि जनताको मर्का कोही बुझ्दैन, आफ्नो मर्का बुझेर पैसा कहाँबाट कमाउनेतिर मात्रै ध्यान त छ यहाँ। अहिलेसम्म भएको यही छ। जनताको बुझिन्छ भने यहाँ कति के के काम हुनुपर्ने, बाटोमा पैसा कति लगानी गर्छ, जब काम सुरु हुन्छ कहिले बजेट फेरि जाने बेला असारमा काम गर्छ, यो हिउँदभरि यहाँ कसैको काम हुँदैन, सबै तेल हालेर बस्छ। र के गर्यो भने नि हामी आफै मान्छेलाई आफैले चाहिँ हिजो गलत मान्छे छान्दाखेरि हामी आफै चाहिँ पछि परिरहेछौँ, देश पछि परिरहेछ। जुनसुकै होस् नेपालीले भोलि फागुन 21 मा भइरहेको चाहिँ इलेक्सनमा राम्रो मान्छे, राम्रो छवि भएको, देश बनाउने भिजन भएको, देशमा चाहिँ एउटा सुशासन कायम गर्न सक्ने मान्छेलाई छान्न सकियो भने सबै नेपालीको भलो हुन्छ, कुनै व्यक्तिको भलो होइन, सबै नेपालीको भलो हुन्छ।
राम्रो हुन्छ।
नेपाल भन्ने देश पनि बन्छ। व्यक्ति विवेक आफैले पुर्याउने हो, यहाँ कसैलाई गाली गर्नुपर्ने केही पनि छैन।
विवेक पुर्याउनु पर्यो, विवेक पुर्याउनु पर्यो।
कोही मान्छेले काम गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ, तर काम गर्ने मान्छेको चाहिँ सबैले राम्रो पनि मानेका छन्, काम गर्ने मान्छे नि छन्।
हो,
तर के भयो भने नि कामभन्दा चाहिँ कमाइ धन्दा धेरै छ राजनीतिमा लाग्ने मान्छेहरूको। त्यही कमाइ धन्दा लाग्नाले देश, त्यो दोकान बन्द हुनु पर्यो, देश बन्न पर्यो, सबभन्दा ठुलो कुरो।
त्यो भन्नु ती दोकानहरू बन्द हुनु पर्यो होइन, ती पसलहरू बन्द। हस् हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
ल।
हस्, नमस्कार, के नाम यहाँको?
मेरो नाम मिलन मिजार।
अनि यत्तिको हँसिलो मान्छे, नामै मिलन होइन, के छ, कतिको लागिरहेको छ चुनाव?
चुनाव बिस्तारै बिस्तारै लाग्दैछ, बिस्तारै बिस्तारै लाग्दैछ माहौलहरू।
बिस्तारै बिस्तारै लाग्दैछ होइन? नेताहरू घर दैलोमा आउन थालिसक्नुभयो,
यसो कतै कतै यसो देखा पर्न थाल्नु भएको छ नेताहरू।
भोट माग्न थाल्नु भएको छ।
भोट माग्न थाल्नु भएको छ।
के छ यतातिरको मुड, के छ, हावा कतातिर छ जस्तो लागिरहेको छ, भाव कता छ अहिले भन्न सकिन्न।
खै यो अहिले भन्न सकिँदैन, यो भन्न सकिँदैन अहिले।
अब जसै जसै सरगर्मी बढ्दै बढ्दै जान्छ, चुनाव नजिकिँदै जान्छ होइन?
अहिलेको चुनावको माहौल चाहिँ अब सबैजना चाहिँ एकदमै अब म जित्छु भन्नेमा छन् होइन।
हो।
अब कामको विकासको आधारमा हेर्दाखेरिमा अब कसले बाजी मार्छ थाहा छैन।
मनस्थिति के छ यतातिरका? अलिअलि तपाईँ पसल चलाउनु भयो यहाँ?
हजुर, मेरो पसल छ यहाँ छ।
यहाँ पसल रहेछ, पसलमा आउनेहरू के कुरा गर्छन्, कतातिर चाहिँ नि अलिकति भाव छ जस्तो, जनताको चाहिँ मनस्थिति के छ?
त्यही त अहिले म केही पनि भन्दिनँ विषयमा।
ठिक हो, योभन्दा विवेकपूर्ण कुराहरू केही हुनै सक्दैन चुनावको समय।
केही पनि भन्दिनँ। अब सबैभन्दा पहिला चाहिँ भन्दाखेरिमा हाम्रो यो ठाउँमा चाहिँ विकास हुनु पर्यो होइन। अब चुनावभन्दा अगाडि मान्छेहरूले चाहिँ अब भनौँ न यो गर्छु उ गर्छु भनेर चाहिँ भनौँ न विभिन्न प्रकारको चाहिँ जनताहरूलाई चाहिँ प्रब्लमहरू देखाइराखेको हुन्छ होइन।
के हो मुख्य मुद्दा, के हो यहाँको? हो हो
ती कुराहरू चाहिँ कति मान्छेहरूले चाहिँ चुनाव सकिसकेपछि त्यो नेताहरूलाई नै नभेट्ने अवस्था पनि छन् होइन कति ठाउँहरूमा चाहिँ।
हो, भेट्न नपाइने।
त्योभन्दा पनि अबको भनौँ न राजनीति भनेको अबको जित भनेको चाहिँ कस्तो हुनु पर्यो भन्दा चाहिँ तपाईँको पहिलाको जस्तो नभएर यो चाहिँ सबै जनता र जुन ठाउँको चाहिँ मन जित्न पर्यो कि अब विकास हुन पर्यो कि।
के हो मुद्दा, के हो यहाँको मुख्य मुद्दा, के हो मुख्य मुख्य मुद्दाहरू?
मुख्य मुद्दा भन्दा नि अब विकासको कुराहरू गऱ्यो भने डाँडा पहाडमा अझै पनि हेऱ्यौँ भने अब बाटोहरू बनेको छैन होइन।
बाटो एउटा,
अब गोरेटो बाटो त सबै ठाउँमा छ, अब अलिकति एक झर पानी परेपछि बाइकहरू उक्लिँदैन होइन। अब किसानहरूको क्षेत्रमा हेऱ्यौँ भने अब आलु रोप्ने सिजनमा अब मलहरू पाउन सकेको छैन, मल बिउ बिजनहरू केही गरी पाइहाल्यो भने पनि अन्तको भन्दा बढी रेटमा चाहिँ तिनीहरूले किन्न परिरहेको छ।
मल बिउ बिजनको समस्या,
यस्तै कुराहरू हेऱ्यौँ भने धेरै कुराहरू छन् यहाँ सच्याउनु पर्ने कुराहरू। त्यो चाहिँ अब जसले जिते पनि होइन, अब आउने नेताले चाहिँ यी कुराहरू चाहिँ ध्यान दिनु पर्यो।
ध्यान दिनु पर्यो। हस्, धन्यवाद। हस्, तपाईँले मुद्दाको कुरो गर्नुभयो, व्यक्तिको कुरा गर्नु भएन, यो हो क्या।
हस् त नमस्ते।
हस्, धन्यवाद। पुरा चटपटे बन्दैछ होइन? के नाम यहाँको?
मेरो अबिना राई।
अबिना, अबिना राई।
हजुर।
अबिनाको पसलमा चटपटे पाइन्छ, पानीपुरी पाइन्छ, अरू के के पाइन्छ?
पानीपुरी चटपटे मिठो पाइन्छ, त्यति नै हो, अरू केही।
मिठो पाइन्छ?
ल ठिक छ। अनि चुनाव कतिको लागेको छ? यहाँ आउनेहरू चुनावका गफ कति गर्छन्?
ए सबैको घरमा चुनावको गफ गरे गरे हो,
चुनावै चुनाव लाग्यो होइन?
सबैलाई चुनाव लागेको छ अहिले।
सबैलाई चुनाव लागेको छ। माहौल कस्तो छ? कतातिर हावा कता बगिरहेको छ?
चुनाव मलाई भन्ने अब हावा कता बग्नु भने चुनावतिरै बग्यो होला नि।
नै नै नै, चुनावको हावा चाहिँ नयाँतिर पुरानातिर कतातिर छ भने नि, माहौल कतातिर छ भनेको नि
खै मलाई त थाहा छैन।
थाहा छैन। चटपटे बेच्ने हो होइन, पानीपुरी बेच्ने हो,
चटपटी बेच्ने हो, चटपटी खानालाई मिठो बनाएर दिने हो, अरू त थाहा छैन मलाई।
अरू चाहिँ थाहा छैन। के भन्छन् पसलमा आउनेहरू चाहिँ यसो राजनीतिका कुरा गर्दै गर्दाखेरि कतातिर छौँ भन्दा?
चटपटी के राजनीति खोइ चटपटी खानेहरूले कुरै गर्नु न, के कुरा गर्ने।
त्यस्तो छ। ल हुन्छ, तपाईँ अब भाइहरूसँग गफ गरौँ न त। के नाम?
राजकुमार भट्ट सर।
भोट हाल्ने बेला भइसक्यो?
भइसक्यो, किन नहुनु, भइसक्यो, एकचोटि हालेकै हो नि।
भइसक्यो? ए ए योभन्दा पहिले दोस्रो पटक हो। अब के छ चुनाव कतिको लागेको छ?
अँ, दोस्रो पटक। चुनाव त्यति खास त लागेको छैन, अब माहौल अनुसार तातिँदै जान्छ।
बिस्तारै ताप्दै ताप्दै गइरहेको छ, तापक्रम बढ्दै गइरहेको छ होइन?
अँ, हजुर हजुर।
अनि कसको छ अलि बढी माहौल यतातिर नुवाकोटतिर?
घन्टीतिरै होला सायद।
नुवाकोट एक हो यो?
एक हो यो, एक हो। एकतिर अब घन्टीतिरै छ भनौँ अहिलेसम्म चाहिँ।
घन्टीतिर छ है? पुराना दलहरूतिर छैन?
खोइ अहिलेतिर त त्यति माहौल चापेकै छैन यतातिर।
तपाईँको हिसाबले घन्टीतिर छ होइन?
हजुर।
भाइको नाम के?
बसुराम।
परशुराम?
बसुराम राई।
बसुराम राई।
हजुर।
अनि बसुराम के छ माहौल, कतिको तात्यो?
माहौल ठिक ठिकै छ।
ठिक ठिकै छ?
हजुर।
कतातिर छ अलि बढी हावा, पुरानो कि नयाँतिर?
पुरानो पनि त्यति साह्रो छैन अहिले, सबै प्रायः जसो अहिलेको जेनजीहरू घन्टीतिरै यसो जिताउ भन्ने विचारमा गरेको छ।
यसो जिताउँ घन्टीतिर भन्दैछन्,
हजुर।
पुरानोलाई फालौँ, नयाँलाई ल्याउँ।
त्यस्तो छ?
ए।
ए ल, अब यहाँ उहाँसँग गफ गर्नु पर्यो। चटपटे ए बोल्न आउनेहरूले के गर्छन् र नआउनेले बोल्ने हो के? ए कहाँ भाग्नुभयो तपाईँहरू?
भाग्यो।
यो टोली त यसरी भाग्नु भएन नि। चटपटेको पसलमा होइन, चटपटे खाएको के नाम यहाँको?
हजुर हजुर, मेरो सुशीला राई।
के छ चुनावको कुरा कति हुन्छ गाउँघरतिर?
म चुनाव धेरै घन्टीमा अहिले आशा गरेछु, घन्टीमा जानु पऱ्यो सिधा।
ए सिधा सिधा सिधा। अरू के भन्छन् टोल छिमेकमा चाहिँ?
अब म काङ्ग्रेस र माओवादी एमाले तोडिदिने, घन्टीमा जाने
त्यस्तो है?
म धेरै घन्टी घन्टी।
के अरे के भन्नुभयो अरे तपाईँले? हैसा भने?
माओवादी
ए हँसिया, हँसिया हथौडा। अहिले त तारा भइसक्यो, नेकपा भइसक्यो
तारा भयो। अहिले त सबैले घन्टीमै हाल्ला भोट, तारामा नि हाल्दैन, सूर्यमा नि हाल्दैन होला।
हो र? त्यस्तो छ। रुख छ अर्को फेरि।
अर्को रुख छ है, रुख त सबैले घन्टीमै हाल्छ होला यसपालि।
त्यस्तो छ र?
माहौल त्यस्तै छ, माहौल त्यस्तै छ।
माहौल त्यस्तै छ भन्नुभयो?
हजुर हजुर।
त्यतातिर छ माहौल
यतातिर घन्टीतिर छ अहिले माहौल।
हो? के नाम यहाँको?
नमस्कार नमस्कार, म धर्मराज भण्डारी।
धर्मराजजी, के ठाउँ हो यो?
यो थानसिङ हो, लिखु गाउँपालिका वडा नम्बर 6, वडा नम्बर 6, नुवाकोट, क्षेत्र नम्बर 1।
वडा नम्बर 6 नुवाकोट, क्षेत्र नम्बर 1 होइन? क्षेत्र नम्बर 1। के छ चुनावी माहौल, कतिको छ? सरगर्मी बढ्यो बढेन?
यो हिजो आज यो परिस्थिति कस्तो छ भने राजनीतिक माहौल गाउँ गाउँ, चोक चोक, होटल होटल, देश रेस्टुरेन्ट रेस्टुरेन्ट सबै यो राजनीतिक माहौल चलेको छ होइन। आफ्नो विभिन्न नेताहरूले आफ्नो भाषा आफ्नो तरिकाले जित्छन् भनिरहेछौँ, तर सन्दर्भमा चाहिँ एकदम चुनाव लागेकै जस्तो देखिन्छ।
हो लागेको छ होइन?
लागेको छ। बिहान दिउँसो बेलुकै होटलहरूमा भनौँ न, प्रायः जसो होटलहरूमा चाहिँ यो विशेष गरी राजनीतिक बढी चुनावकै चर्चा चाहिँ विशेष गरी होटल र पसलहरूमा देखिन्छ।
राजनीति र चुनावकै चर्चा हुन्छ होइन? यहाँको मुद्दाहरू चाहिँ के हो?
यहाँको चुनावको मुद्दा चाहिँ विशेष गरी कोही कसैले चाहिँ त्यो एजेन्डाहरूमा चाहिँ मन पराउँछन् होइन, कसै इडियोलोजी भनौँ न, राप्रपा जो राप्रपा पहिल्यैदेखि भनिआएका व्यक्तिहरू नेताहरूले चाहिँ विशेष गरी उनीहरूको इडियोलोजी मान्ने गर्छन्।
चुनावको मुद्दा
अब कसैले माओवादी तर्फबाट चाहिँ मार्क्सिजमको कुराहरू ल्याउलान् होइन, कसैले चाहिँ अब भनौँ न आदर्शको कुराहरू चाहिँ विशेष गरी सैद्धान्तिक कुराहरू बढी हुन्छ।
त्यो त आदर्शको कुरो भयो, सैद्धान्तिक कुरा भयो। यहाँको विकासका मुद्दा के हुन् भन्न खोजेँ मैले?
यो विकासको मुद्दाहरू त हाम्रो बाटोघाटो पानी, हाम्रो चाहिँ यहाँ खासै छैन, किनभनेदेखि यो प्लेन एरिया हो होइन थानसिङ।
बाटो घाटो पानी के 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 भन्छन् नि, मल खान यस्तै।
अब प्रायः जसो सबै प्रायः जसो यहाँ चाहिँ आलुहरू धनी गर्मीहरू हुने र तातोहरू हुने कारणले बढी उत्पादन हुन्छ।
गर्मी पनि रहेछ है यहाँ, तातो नि रहेछ।
अनि सडकको लागि मध्य पहाडी त्यो आइहाल्यो होइन। अलिक गाउँघरतिर चाहिँ यसो ढलान बाटो भयो भने चाहिँ बेटर हुन्थ्यो। त्यो नेताहरूले चाहिँ सुनिदिनु पर्ने कुरा हो यो चाहिँ, फेरि टोल टोलमा नै जानु पऱ्यो।
टोल टोलमा नै जानु पर्यो नि।
हाम्रो यहाँ विकासमा चाहिँ केही कमी कमजोरी छैन हाम्रो यहाँ बेसीमा चाहिँ होइन। अलिक गाउँमा चाहिँ अलिक पछाडिएको छन्, जस्तै खानेपानीको अभावहरू, अब त्यही त हो नि। सडकको मुख्य मुख्य सडक नै हो, सडक सञ्जाल पुग्नु पर्यो भन्ने चाहिँ मेरो माग हो।
सडक हो, सडक सञ्जाल गाउँ गाउँसम्म घर घरसम्म पुग्नु पर्यो भन्ने त्यो माग छ। अनि माहौल कतातिर छ, नयाँ पुराना?
माहौल त यो यस्तो हजुर, अब मैले चाहिँ यो नै भनेर भन्न चाहिँ सक्दिनँ, किन सिचुएसन अब सबैले अब माओवादीले माओवादी जित्छ भन्छन्, मैले सुने अनुसार है। अनि कङ्ग्रेसले कङ्ग्रेस जितेकै हुन्, पहिला जितेकै हुन् होइन, हितबहादुर तामाङले जितेकै हुन्, गठबन्धनमा थिए र जित्नुभयो।
फेरि माओवादीको त जितेकै हुन् नि योभन्दा पहिला, नेकपा भएको छ अहिले, हितबहादुर तामाङ, तर त्यो गठबन्धनसहित जिते हुन्, एक्लै भए।
अहिले चाहिँ विभिन्न दलहरूले चाहिँ स्वतन्त्र रूपमा आफ्नो तरिकाले कुनै गठबन्धन नगरिकन, कोलिएसन नगरिकन चाहिँ, गठबन्धन नगरिकन चाहिँ यहाँ उठेका छन्। अब गरेनन्, फलस्वरूप अब चाहिँ यो चुनाव चाहिँ विशेषतः विशिष्टीकृत हुन्छ, किनभने स्पेसलाइजेसन किन हुन्छ भन्दाखेरि गठबन्धन गरेर त्यो सैद्धान्तिक कुराहरू हुँदैन।
कङ्ग्रेसले गठबन्धन गरेन यसमा,
हेरौँ नि त अब कसले दिने विशिष्टकृत हुन्छ।
विशिष्ट विशिष्ट प्रकृतिको भयो यो।
हो, यो विशिष्ट प्रकृति, यो चाहिँ अचम्मको विशिष्टकृत भयो। किनभने मेरो चाहिँ पर्सनली है, किन भन्दाखेरि गठबन्धनमा त कसले कसले भन्ने कुरो भएन होइन, सैद्धान्तिक कुरा भएन, त्यहाँ विभिन्न थ्योरिजकोहरू कुरा चाहिँ भएन होइन।
हो
त्यो चाहिँ कसरी पनि भोट ल्याउने र जित्ने र संसद भवनमा जाने मात्र कुरो भयो।
हो,
यो अहिलेको चाहिँ अब फ्याक्ट आउँछ होइन, फ्याक्ट कुराहरू कोसँग कति छ भनेर अब फ्याक्ट चाहिँ आउँछ, कसलाई कति समर्थन छ, हो सिधा सिधा
कोसँग कति छन्, कसलाई कति समर्थन छ, सिधा सिधा कुरा। यद्यपि समानुपातिक मतको आधारमा योभन्दा पहिला थाहा भयो होला होइन, र पनि अब प्रत्यक्षमा पनि व्यक्तिको प्रभाव कति, पार्टीको प्रभाव कति होइन, त्यो चाहिँ हुने भयो।
थाहा भयो होला होइन। हो, व्यक्तिको प्रभाव पार्टी हो, समग्रमा त्यही हुन्छ।
त्यो हिसाबले
हो, एकदम तपाईँले एउटा राम्रो प्रश्न के उठाउनु भयो भन्दा अब व्यक्तिको कति आउने र पार्टीको कति आउने, त्यसमै चाहिँ त्यो एउटा चाहिँ हामी फागुन 21 गते जनताले भोट हाल्छन्, त्यसपछि त्यसको 2-4 दिनपछि रिजल्ट त बिस्तारै आउँदै गर्छ नि त, त्यसपछि थाहा हुन्छ।
पार्टीको कति मजबुत को देखिएको छ अहिलेसम्म हेर्दा?
अहिले त मलाई जहाँसम्म लाग्छ डाक्टरै हुन्। हाम्रो यहाँ दुईवटा डाक्टरहरू मात्र, दुईवटा डाक्टर हुनुहुन्छ होइन।
दुईजना डाक्टर हुनुहुन्छ,
यी दुईवटा डाक्टर मध्येमा एउटाले लैजान्छन्, एउटा डाक्टर प्रकाशशरण महत हुनुहुन्छ, अर्को चाहिँ डाक्टर तिमल सिन्हा हुनुहुन्छ होइन, विक्रम तिमल सिन्हा डाक्टर।
विक्रम तिमल।
यी दुईवटा डाक्टर बाहेक अरूले सक्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ पर्सनल भ्यू है, यो चाहिँ मेरो पर्सनल तर्क हो, व्यक्तिगत तर्क, नमिल्न पनि सक्छ फेरि, एउटा डक्टरको पोल्टामा पर्छ,
दुईजना डाक्टरमध्ये एकजना डाक्टर, दुईजना डाक्टरमा बढी मजबुतको तपाईँको ठ्याक्कै भन्न सक्नु भएन।
त्यो त मैले ठ्याक्कै भन्न सकिनँ होइन। यो अलिकति यो चाहिँ ओडियल जस्तो गरिदिनु भयो कि, ओडियल भनेको अग्निरेखा जस्तो कि ठ्याक्कै यो हुनुपर्छ भन्ने चाहिँ मैले ठ्याक्कै भन्न सकिनँ। जस्तै एक दुईमा, दुईवटा मध्येमा एक दुईमा पर्लान् होइन। अलि विशेष अझै हेर्ने हो भने त डाक्टर विक्रम तिमल सिन्हाभन्दा त डाक्टर प्रकाशशरण अहिले हेभी वेट च्याम्पियनसिप प्राप्त गरे मान्छे हुन् उनी।
प्रकाश
उनी त भर्खरै क्यान्डिडेट हुन् बिचरा, हाम्रो तिमल सिन्हाजी चाहिँ भर्खरै क्यान्डिडेट मात्रै हुन्, डाक्टर हुन्, पढेका छन्, विज्ञता हासिल गरेका छन्, तर उनीसँग चाहिँ भर्खरै क्यान्डिडेट मात्रै हुन्, उनीसँग चाहिँ हेभी वेट हुन्, म चाहिँ हेभी वेट हुन्। कसरी भन्दा पहिल्यैदेखिबाट अब उनलाई त अब त्यो राजनीतिक प्रक्रियादेखिबाट संविधान व्यवस्थापिका, त्यसपछि कार्यपालिका, न्यायपालिका, त्यसको कानुन धारा सबै उनलाई त थाहा छ नि त।
चार पटक मन्त्री हुनुभएको
चारपल्ट मन्त्री पनि हुनुभयो उहाँ, फलस्वरूप उनलाई धेरै कुरा थाहा हुन्छ। र अब त्यो कुराहरू जनताले के गर्छन्, जनतामै फैसला हुन्छ, जनताले निर्णय गर्ने, जनताको हातमा छ।
भन्ने तपाईँलाई लाग्यो। त्यो त जनतामा निर्भर हुने नै भयो, जनताको हातमा छ, जनताको हातमा छ। हुन्छ, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। यहाँको नि लिउँ ल, के नाम यहाँको,
मेरो जगबहादुर ओझा।
के लागिरहेको छ चुनावको?
अब चुनाव त करिब करिब तपाईँको सरगर्मी चुनावमा त बन्ने नै भयो, एकातिर मौसम पनि बदलिँदो परिस्थितिले गर्दाखेरि गर्मी नै हुँदै गएको छ।
हो
अब चुनावहरूमा पनि सबैको कम्पिटिसन, हामी पनि जित्छौँ कि हामी नै जित्छौँ, हामी नै जित्छौँ भनेर सबै दल पार्टीहरू लागिरहेकै छन्।
हो
अब आफ्नो आफ्नोमा आफू आफूको सपोर्ट सबैमा छन्।
हो,
अब त्यसले गर्दाखेरि करिब करिब चुनावको माहौल तातेकै छ भन्नु पऱ्यो अहिलेसम्मलाई।
तातिरहेको छ होइन।
अब यसैमा जान्छ, यसैले जित्छ भन्ने कुरो चाहिँ हामीले भनेर अहिले निर्णय प्याट्टै गरिहाल्न सक्ने परिस्थिति चाहिँ छैन।
तैपनि माहौल कतातिर छ अलिकति?
माहौल चाहिँ नि करिब करिब अब म भन्छु मेरै राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्छ, अर्कोले भन्छ काङ्ग्रेसले जित्छ, तर त्यो माहौल भित्री भित्री अहिले सबैले बाहिरै भनिहाल्न सक्ने परिस्थिति चाहिँ छैन। त्यसकारणले अब एजेन्डा
तपाईँको प्रजातन्त्र पार्टी, ल मानिलिउँ तपाईँको प्रजातन्त्र पार्टीले जित्यो होइन, दोस्रो चाहिँ को हुन्छ जस्तो लागेको छ?
अब
जित्न चाहिँ पहिलो चाहिँ तपाईँहरूकै भयो,
त्यस्तोमा अब किन भन्दा पहिला जितेको कारणले गर्दाखेरि चाहिँ माओवादीको चाहिँ नि हितबहादुर नै हुने हो कि भन्ने जस्तो पनि लाग्छ। अब त्यसमा चाहिँ नि अब अरू अरूले फैसला गर्दाखेरि कहाँ पुर्याउँछन् त्यो भन्न पनि सकिँदैन। हाम्रो जित हुन पनि सक्छ, नहुन पनि सक्छ र उहाँ प्रतिपक्ष हुन पनि सक्नुहुन्छ, उहाँ आफैले जित्न पनि सक्नुहुन्छ।
त्यो त मतदाताको हातमा छ।
भोलि लिएर गएर कांग्रेस अब चाहिँ स्वतन्त्रका उम्मेदवारहरू पनि उहाँहरू पनि वरिष्ठ वरिष्ठ चाहिँ विशेषज्ञहरू चाहिँ लड्नु भएको छ, भोलि उहाँहरूको हुन पनि सक्छ। त्यस कारणले गर्दा अब त्यो माहौल चाहिँ नि अब अहिले नयाँ परिस्थितिमा कुन ठाउँमा पुर्याउँछ यसैलाई भन्न चाहिँ सकिँदैन। हजुर,
जस चुनावको सरगर्मी चाहिँ बढ्दैछ, अब व्यापक रूपमा टाइट छ होइन?
चुनावको सरगर्मी चाहिँ टाइट बढ्दैछ र बहुत टाइट पनि छ, बहुत टाइट पनि छ।
अझ विशेष गरेर यद्यपि तपाईँले राप्रपा भन्नुभयो, तपाईँ राप्रपाको समर्थक हुनुहुँदो रहेछ, नेतै हो कि?
अब यस्तोलाई चाहिँ अहिले परिस्थिति गरेर म माथि केन्द्रको चाहिँ त होइन, करिब करिब गाउँमा चाहिँ अब अहिले प्रतिनिधित्व गर्दाखेरि वडा संयोजकमा चाहिँ नि भन्दाखेरि वडाको त अब करिब करिब ऊ नै हो होइन,
भनेपछि तपाईँको दायित्व पनि हो कि हामी जित्छौँ भन्नै पर्यो होइन?
हो पर्यो होइन।
तर यसो बुझ्दाखेरि कांग्रेस, एमाले, माओवादी र रास्वपामा चाहिँ कडा प्रतिस्पर्धा हुन्छ भनेर भन्दैछन्।
हुने चाहिँ अब परिस्थिति हामी त पाँचै वडामा हुन्छ कि भन्नेमा बहुत ऊ भएर बसेका छौँ होइन। अब धेरै भोटको तलमाथि नहोला, थोरै नै भोट हो। अब परिस्थिति बस के हुँदै जान्छ, अब कोही पुरानाले धेरै हेरिसकिएको छ, पुरानाले के गर्न सक्लान् र भन्ने परिस्थिति पनि भएको कारणले हामी पनि अगाडि बढ्छौँ कि भन्नेमा हामी स्तब्ध भएर बसेका
ए भनेको तपाईँहरू नै विकल्प सोच्ने ठाउँमा पनि हुनुहुन्छ,
ठाउँ छौँ भनेर हामी पनि विकल्पमा सोचेर
त्यसै भए तपाईँहरू नै घन्टीतिर जान नि बेर छैन।
अब त्यो यस्तो हुन्छ। हामीहरूको चाहिँ अब त्यसरी गइहाल्ने परिस्थिति चाहिँ हामीमा अहिले छैन।
छैन, ए त्यो चाहिँ छैन। तर कतिपय ठिक छ भनेको जे पनि हुनसक्छ, त्यसका लागि हामीले चुनावको नतिजा कुर्नु पर्यो होइन?
चुनावको नतिजा त अब त्यो अब 22 गतेबाट उता कुर्नु पर्यो, 22 गते त नआइसक्ला, 24-25 सम्मको समय कुर्नु पर्यो, एक हप्तापछि चाहिँ कुर्नु पर्ला।
एक हप्ताभित्र भनौँ न, 21 गते चुनाव भयो भने
त्यस्तो चाहिँ लिएर गएर यसैले गर्छ भनेर भनिहाल्ने चाहिँ ठाउँ हाम्रो यहाँ चाहिँ अहिले अलि छैन कि।
मुद्दा के हो यहाँको?
अब मुद्दा त हाम्रो के छ, हामीहरूको चाहिँ अब राज संस्था सहीको चाहिँ नि हिन्दू राष्ट्र कायम हुनुपर्ने हो।
यो त तपाईँको भयो विकासका मुद्दा भन्दैछु म, स्थानीय स्तरमा।
विकासको मुद्दाहरू चाहिँ अब हाम्रो स्थानीय स्तरमा चाहिँ तपाईँको अब बेसीको विकास सबै भयो, एउटा हाइवे रोडको चाहिँ राम्रो बाटो यहाँ भयो, अब गाउँतिरको भएको छैन। अब तपाईँको यी बाटा खुलेका धेरै पहिलादेखिका हुन्। अब यिनका एजेन्डा लिएर चाहिँ राजनीतिक दलका उयोहरू सबै गाडी लिएर यसैमा हिँड्छन्, तर त्यसमा ध्यान उनीहरूको छैन। गाडी चलाउँछ ड्राइभरले, गाह्रो ड्राइभरलाई हुन्छ, त्यो पछाडिपट्टि बस्ने उसलाई त थाहा हुँदैन नेताहरूलाई त। त्यस कारणले यिनीहरूको सबभन्दा ठुलो कुरो बनाइसकेको चिजको सदुपयोग अहिलेसम्म भएन। जस्तो खानेपानी उहाँ कसैमा केही छैन, जस्तो मल लिनु पऱ्यो भने हामीले विकल्प सोध्नुपर्छ, तपाईँको चाहिँ अब ब्ल्याकमा लिनुपर्ने हुन्छ, जस्तो आफ्नो पार्टीगतमा जान्छ मल विभाजन लिँदाखेरि चाहिँ अब पहिला राम्रो राम्रो आफ्नो पार्टीगतको मान्छेले भित्रभित्रै पाउँछन् भने जस्तो पछि पाउनेले यही छकेर लैजाऊ भन्ने चाहिँ हाम्रो यहाँबाट हुन्छ। अब त्यति नै होलान् चाहिँ हाम्रो राजनीति हुन भएन र हुन गयो त्यसलाई हुनु भएन, त्यो रोकिनु पर्यो बस।
मल बिउ बिजनमा नि राजनीति हुनु भएन, त्यो रोकिनु पर्यो। हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
ल ए हस् ल।
यहाँसँग नि कुरा गरौँ न, के नाम यहाँको?
हजुर, मेरो श्यामबहादुर लामा हो।
श्यामाजी, के छ अवस्था? चुनावी सरगर्मी कतिको छ?
गर्मी त अब तपाईँको अहिलेको माहौल अनुसार त तपाईँको हाम्रो त त्यही हो, कन्टिन्यू हो।
त्यही हो भन्ने बित्तिकै बुझिन्छ, घन्टी नै
डाइरेक्ट अहिलेको यो सुड्डा मान्छेले जति जे भने पनि भन्नु, अहिलेको माहौल चाहिँ सिधै घन्टी नै हो, त्यो फरकै पर्दैन।
घन्टी नै हो सिधै है।
हेर्दै जानु न, अब त्यो समय आइहाल्छ, सिधै घन्टी हो।
घन्टीको माहौल छ।
अहिलेको मान्छेले यो सुड्डा बुड्डा जति जति भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले मजाले आउँछ अहिले। यो यहाँ यो नुवाकोट जिल्लामा मात्र होइन, देशव्यापी नै तपाईँको आइरह त।
अहिले त म नुवाकोटको बुझ्दैछु, अन्तको नि बुझ्दै हिँडिराखेको छु, पूर्व पश्चिम सबैतिर जाने हो। यहाँको चाहिँ के छ भन्ने कुरा हो। अब यहाँको नि घन्टी नै भन्नुभयो, घन्टीपछि को आउँछ ल तपाईँको विचारमा?
यहाँ घन्टीपछि तपाईँको यो एमाले र माओवादी त
पत्ता साफ हो?
पत्ता साफै हो। त्यसको अर्थ बुझ्नु, त्यो बाहेक अरू आउँदै आउँदैन, सिधा कुरो।
घन्टी आउँछ, अरू छैन। के छ, के गरिदिउन् जस्तो यहाँबाट जितेर जानेले के गरिदिउन् भन्ने चाहनुहुन्छ यो गाउँका लागि, ठाउँका लागि, जिल्लाका लागि?
यहाँबाट जितेर जानेहरूले हाम्रो गाउँमा यसो सर्वे गरेर कुन ठाउँमा विकास भएको छैन त्यसको लागि पनि केन्द्रित गरिदिएदेखि हाम्रोलाई चाहिँ राम्रो छ। अब अहिले हेर्नु, अहिले गाउँको बाटो कस्तो छ, कति वर्ष भइसक्यो ट्र्याक खोलेको, अहिलेसम्म एउटा तपाईँको ग्राभेल सुद्धा हुन सकेको छैन। जति बजेट आयो त्यही एमाले काङ्ग्रेस जति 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 नेताहरूले खाइरहेछ। त्यस्तो प्रविधिलाई अब त हामीले पत्ता साफ गर्नै पर्छ भन्ने धारणा चाहिँ मेरो छ।
गाउँ गाउँसम्म बाटो पुग्नु पर्यो होइन, भनेको व्यवस्थित तरिकाले
बाटो पुग्नु पऱ्यो, विकास हुनु पऱ्यो, व्यवस्थित हुनु पऱ्यो। कति वर्ष भइसक्यो, 10, 15, 20 साल भइसक्यो बाटो खोलेको, ट्र्याक खोलेको, ल अहिले पनि त्यस्तै छ।
पिच हुनु पर्यो, ढलान हुनु पर्यो होइन त?
हामीले सोचेको त्यही हो, अन्त हामीले चाहेको पनि त्यति नै हो।
हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
अब हामी ए सर उहाँको लिन्छु, म उहाँको लिन्छु, साउजीको लिउँ न।
हाम्रो सरलाई पनि ल्याउन एउटा।
यहाँ पसलमा कस्तो तपाईँ
उतै ल्याउँ, उतै ल्याउँ, उहाँ अगाडि होइन
अनि के छ यो
भन्नुहोस् न,
होइन
चिया सियाको व्यवस्था बनाएर जाउँ हामी।
तपाईँको नाम भन्नु, नाम
अब त्यसरी पत्रकारिता घुम्नुभयो, चिया पिउनु
हो के नाम यहाँको?
नाम त मेरो सन्तोष नेउपाने।
सन्तोष। अनि कतिको सन्तोषजनक छ त यहाँको राजनीति यो जिल्लाको? सन्तोषजी,
सन्तोषजनकै छ, के पुगिरहेको दुःख गरेर खानलाई पुगिरहेको त्यही त हो नि, अरू के हुनुपर्ने हो र।
सन्तोषजनक छ होइन?
अनि छ
गरेर खानेहरूलाई गरेर खान मिल्ने वातावरण चाहिँ नि छ,
अहिलेसम्म भइरहेको छ। अब अलिअलि कुराहरू केही असजिलो छ, अब त्यो सजिलो बनाउला नि त।
सहज बनाउँदै जाने हो होइन? के छ तपाईँको त यो एकदम भिडभाड हुने, आइराख्ने, गफगाफ गर्ने ठाउँ रहेछ।
यहाँ चलिरहन्छ
कस्ता गफ हुन्छन् अलि बढी?
तिता मिठा गफहरू त भइहाल्छ नि, किन हुन्छ
तिता मिठा गफ हुन्छन् होइन? अहिले त राजनीतिकै होला नि।
कहिले हुन्छ राजनीतिक कुरा हुन्छ नि, यस्तै दुःख सुख कुरा हो, त्यही हो, अरू त के हुनु र।
चुनावले कतिको तताएको छ माहौल?
तता अलिअलि तताइरहेको छ, तताउने सेलाउने त भइहाल्छ नि, अब बेलै त्यस्तै हो। अनि त्यहाँबाट अनि छ छ छ।
बेलै त्यस्तै हो, तताइरहेछ होइन? अनि कतातिर छ अलि बढी माहौल, के लागिरहेको छ तपाईँलाई यसो यहाँ सुन्दा आफ्नो हिसाबले अरूको हिसाबले?
अब त्यो चुनावै नभइकन थाहा हुँदैन कता अब कसले जितेर जान्छ त्यही हुन्छ। अब माहौल त त्यही हो। अब मेरो पार्टीले जित्यो भन्ने हुन्छ, उहाँको पार्टीले उहाँको पार्टीले जित्यो भन्ने हुन्छ, उहाँको पार्टी त्यो त लडाइँको मैदानमा गएपछि थाहा हुन्छ नि सबै कुराहरू त, कसले जित्ने कसले के गर्ने भन्ने कुरो त।
हावा कतातिर छ भन्ने कुरा हो कि अलि बढी?
हावा त चलिन्छ, कोही काङ्ग्रेसले जित्छ भन्छन्, कोही माओवादीले जित्छ भन्छन्, कोही एमाले जित्छ भन्छन्, आफ्नो पार्टीको सबै आफ्नो भइहाल्छ नि त्यो त। अब पार्टी नै नहुने कोही अब घन्टी लान्छ भनेर भन्छन्। अब अहिलेको भनाइअनुसार चाहिँ सबैजना अब घन्टीलाई फेरि हेरौँ भन्ने छ। अब थाहा छैन त्यो कता जान्छ भन्ने कुरो, जुन दिन हुन्छ त्यो दिन मात्रै थाहा हुन्छ त्यो।
जुन दिन हुन्छ त्यही दिन थाहा हुन्छ होइन? मुद्दा चाहिँ, मुद्दाको विषयमा कुरा गरौँ न। यहाँको त्यही हो, बाटो नै हो गाउँ गाउँसम्म।
यहाँ हरेक कुराहरू छन्, अब त्यो भनेर यो
अब उहाँले भन्नुभयो मल बिउ बिजन होइन, कृषिदेखि लिएर बाटो,
नेताहरूले गर्न सक्ने कुरा पनि छैन, सबै कुराको असुविधा छ नेपाली जनताले। त्यो मल बिउ बिजन हरेक कुरामा सङ्घर्ष छ नि। अब 1100-1200 हजारमा आउने मल अहिले 1500 2000 तिर्दा पनि पाउँदैन, कोही बेला कोही बेला त्यही मल 1100-1200मा आउँछ। अनि यस्तो भएपछि के काम, दुःख पर्दा चाहिँ कसैले हेर्दैन, सुख बाबा घरिमा हेरेर के काम लाग्छ, काम लाग्छ त त्यो कुनै अर्थ छैन कि। दुःख बाघरी सधैँभरि यहाँको किसानहरूलाई सुविधाजनक बनाइदिनु पर्यो, खोइ त्यो अहिलेसम्म छैन।
मलमा पनि
अनि खोइ त त्यो हुनु पऱ्यो नि त, जहिले पनि चपेटा चपेटा। अब आलु लायो, आलुको भाउ छैन, त्यसको व्यवस्थापन हुनु पऱ्यो। खोइ अब मल चाहियो भने मल हुँदैन, किसान धुर धुर रोएर हिँड्छ, आए पनि ब्ल्याकमा छ है, ब्ल्याकमा भए चाहिँ पाउँछ 2000 2500 भएर भन्छ। ब्ल्याक किन ल्याउन सक्ने त ल्याउँछ, ल्याउन नसक्ने नहाल्ने नखाने, खोइ त्यसको व्यवस्था केही पनि छैन। अब बिउ बिजन किन लायो भनेदेखि त्यस्तै सर्टेज छ, अरूको देशबाट मगाएर ल्याउनुपर्छ, आफ्नो देशमा उत्पादन छैन। इन्डियाबाट आयो त रोपेर खान पायो, आएन भने भोकै मर्ने यहाँको मान्छे, खोइ यहाँ निकाल्न सक्ने खुबी खोइ कसैको छ त छैन,
यो कुरा मिलाउनु पर्नेछ।
मिलाउनु पर्ने छ। अनि कहिले यो कुरा कहिले पनि मिल्दैन, अहिलेसम्म त नमिले अब मिल्छ त, कहिले पनि मिल्दैन यस्ता कुराहरू, यो मिल्दैन के, हुँदैन यो जनतालाई कहिले पनि हुँदैन, यो कुराहरू उनीहरूले पुऱ्याउन सक्दैन।
फेरि काम गरेर खानालाई चाहिँ नि वातावरण छ भनेर भन्नुभयो नि त।
छैन छैन छैन, केही वातावरण छैन। के वातावरण छ खोइ, ल भन्नुहोस्, तपाईँ आफै भन्नुहोस् न, तपाईँको पनि त घर छ, मेरो पनि त घर छ, होइन?
तपाईँकै कुरो
छैन के। अब भन्न खोजेको अब केही कुराहरू चाहियो भनेदेखि अब यहाँको आलु अहिलेको अब पोहोर परारै 25, 26, 30मा लगायो आलु, अहिले अब 15, 16 नआउने अवस्था छ
आलु उत्पादन हुने ठाउँ हो यो।
आलु। धान खोइ धानको पोहोर 50, 60 थियो, अहिले अब 35, 40मा पनि लाँदैन धान भनेपछि अनि कहिले हुन्छ? हुँदैन, यो कहिले पनि हुँदैन, न बाटो बन्छ न केही बन्छ, भन्नु न असुविधा।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। तपाईँलाई चिया त खान दिनु पऱ्यो नि त होइन?
चिया बनाउने होइन होला होइन सर?
चिया होइन, हामी जाने हो।
अब दिनुहोस् अनि बसेर खाने हो।
के नाम यहाँको चाहिँ?
मेरो जनार्दन भण्डारी।
हजुर, के छ चुनाव कतिको लागेको छ?
म चुनाव लागेको छ। अब तपाईँको उम्मेदवारहरूका कार्यकर्ताहरूले आफ्नो पार्टीको लबिङ गर्ने त अब त्यो
त्यो स्वाभाविक हो, त्यो भइ नै हाल्छ। हामी जित्छौँ जसले नि भनिहाल्छ,
परम सत्य कुरा नै हो। तर अब यहाँ कामको आधारले अब आफ्नो भनाइहरू आफ्नो पार्टीको लाग्ने एउटा भोटरले भन्ने कुराहरू साथीभाइहरूले अरू भनिसक्नुभयो।
छँदैछ त्यो।
तर यहाँको समग्र हिसाब हेर्ने हो भने यहाँ कुनै बेला यहाँबाट ठाडो उकालो हिँडेर 3 घन्टा रानीपुवा ककनी भन्ने ठाउँ हजुरहरूले सुन्नुभएको छ, भारी बोकेर त्यहाँ गएर म स्वयं काठमाडौँ सिद्धिगणेश पढ्थेँ, सोरखुट्टे उकालो लिएर सिद्धिगणेश माविमा पढेँ हो स्कुल जीवन, यता आएर बोकेर जानु पर्थ्यो। अहिले यही बाटो पिच भएर रामशरण महतले यो बाटो उद्घाटन गरिकन भनौँ न राष्ट्रिय विकास बोर्डमा पैसा हालेर यो बाटो भएको छ। यो बाटो मात्र होइन, नुवाकोटको घ्याङ भेदी शिखर बेसी राउत बेसीसम्म बाटो पिच पुगेको छ। त्यो पुर्याउनेमा रामशरण महत र पछि दुई कार्यकाल तपाईँको प्रकाशशरण महत अर्थमन्त्री हुँदाखेरि यहाँ नुवाकोटलाई नेपाली कांग्रेस पार्टीले नै उहाँलाई धेरै रिस गरेको अवस्था छ र सच्चा एउटा अन्न खाएर भनौँ न एउटा छातीमा हात राखेर कसले काम गरेको छ त भन्दा प्रकाशशरण बराबर कोही पनि नेता छैन।
प्रकाश सर,
यो गाउँदेखि लेक हिमाल भनौँ न सबै नुवाकोटको कुना कन्दरासम्म विकासका लहर लाने भनेको प्रकाशशरण महत हो। अब हामीले हो कुनै बेला हामीले हितबहादुर दाईलाई जिताएर पठाएको हो, उहाँ संसदमा पछाडि बस्नुभयो। उहाँले तपाईँको नुवाकोटको विकासको लागि उहाँले औँला ठड्याएर टेबल थर्काएर मेरो जिल्लालाई चाहिन्छ भन्न सक्नु भएन। तर प्रकाशशरण महतले दुई कार्यकाल अर्थमन्त्री हुँदा भएर गर्दाखेरि यहाँ प्रत्येक पालिकालाई 24 करोड 32 करोड, आज काठमाडौँको एउटा पालिकालाई, म काठमाडौँ मेडिकल कलेजमा जाहेर खाने मान्छे हो, त्यहाँ खाएर अहिले भर्खर 2-3 वर्ष भयो यहाँ आएर बसेको। काठमाडौँको पालिकाहरूलाई एउटा पालिकालाई 2 करोड 3 करोड भनेर छैन, हजुरहरूले बुझिरहनु भएको छ। तर नुवाकोटको प्रत्येक पालिकालाई तपाईँ 24 करोड 32 करोड 26 करोड हालेको छ। त्यो कसले भन्दा एकलौटी प्रकाशशरण महतले मेरो नुवाकोट जिल्ला पिछडिएको छ भनिरहनु भएको छ। आज सुरुङ मार्गको लागि 2 खर्ब पैसा छुट्याइसक्नु भएको छ। चाइना सरकारसँग अहिले जेनजी सरकारले के के न गरौँला भनेर आए। यहाँ घन्टी सन्टीको त अलिअलि छेउका केटाहरू हामीले बुझाउन नसकेका बाँकी छन्, घन्टीको चाहिँ कुरै नलिउँ। अब यस्तो केटकेटी पाराले राजनीति हुँदैन, एउटा सच्चा परिपक्व चाहिन्छ। एउटा पहिला दाइँ गर्दा गोरु भन्ने हुन्थ्यो पहाडमा, बुढा गोरुहरूलाई कुना कुनामा बाँधेर छेउहरूलाई छेउछेउमा बहर बाछा बान्थे, त्यो दाइँ बिगारेर लायो भने त्यो बाछा फुकाइदिन्थ्यो। यस्तै हो अहिलेका यिनीहरूको केही एजेन्डा भिजन केही छैन। अहिले यहाँका उम्मेदवार आउनु भएको छ, घन्टीको उम्मेदवार, उहाँ अस्ट्रेलियाको पिआर पाइकन परिवार श्रीमती उहीँ हुनुहुन्छ, छोरा बच्चा उहीँ छन्। यहाँ ढ्वाङ थाप्न एउटा खोलामा खुवा थाप्ने भन्छन्, माछा छेक्नलाई थाप्ने भन्छन्, त्यो थाप्नलाई यहाँ खुवामा माछा परे यहीँ जिते यहीँ बस्नुहुन्छ। उहाँहरूको पार्टीले गर्ने भनेको 21-22 जनाले जितेर जाँदा पनि संसदमा गएमा संसद अवरुद्ध भन्ने, संसदको भत्ता खाइरहने र त्यो पहिला हाम्रो गाउँघर चलनमा बेभत्तरमा तपाईँको त्यो अगाडिपट्टि बसेर बाहुनहरूले खाएको भात खान बसेको त बस्ने, अनि बाहिर निक्लेमा रविको केही गल्ती छ भने छ छैन हामीलाई थाहा छैन, अदालतले उहाँलाई सोधपुछ गरेर जहाँ जहाँ लान्छ त्यहीँ त्यहीँ रिहाई गर रिहाई गर भन्दै जाने। मेरो भनाइ म सर्टकटमा भन्नु छु हजुरलाई, हितबहादुर तामाङले दुईपल्ट हामीले जिताएको हो, सोझो सच्चा मान्छे हो, इमान्दार हो, तर उहाँले काम गर्न सक्नु भएन।
त्यो कुरा चाहिँ बुझ्नु पर्यो।
यो क्षेत्रको विकासमा उहाँले पहल गर्न सक्नु भएको छैन। बद्री मैनाली जो हुनुहुन्छ एमाले पार्टी, अब उहाँले पनि खासै यो क्षेत्रलाई विकासका कामहरू केही गर्नु भएको छैन।
हो,
उहाँ पनि प्रदेश सांसदसम्म हुनुभएको थियो, खासै उल्लेखनीय काम नदेखिएको र प्रकाशशरण जस्तो व्यक्तिलाई हामीले उम्मेदवार पाउँदा हामी एकदम ऊ छौँ, खुसी छौँ।
उहाँले जित्नु भएकै छैन कहाँबाट?
हामी बुझाउँदैछौँ। अहिले केटा भाइ बहिनीहरूलाई हामीले बुझाउनुपर्छ, यो क्षेत्रको विकास गर्नुपर्छ। मलाई व्यक्तिगत मेरो छोराछोरी सेयर बजारमा काम गर्छ, जाहिर खा भन्दा खान्न भन्छ। म बुढेसकालमा म जाहिर खाने होइन, म यो क्षेत्रको लागि कराइरहेको छु, यसको विकासको लागि कराइरहेको छु। आज सुरु मार्गको काम सुरु भइरहेको छ, त्यो गऱ्यो भने सक्नुभयो भने डाक्टर प्रकाश शरणले गर्न सक्नुहुन्छ, अरू कसैले गर्न सक्दैन। यो बाटो हामी गाडी छोडेर के अरे रोजेर जान पाउने बनाएको पनि उहाँले नै हो, लेक लेकमा गाडी बाटाहरू पुऱ्याएको पनि उहाँले नै हो। यो यहाँ कमी अलिअलि अझै गर्न बाँकी काम धेरै छ। यहाँ कृषि विकास बैङ्क पनि यहीँ छ, हरेक बैङ्कहरू पनि यहीँ छ, उहाँकै पहलमा यहाँ आएको छ। उहाँले यहाँबाट जितेर जानु भएको छैन, पहिलोचोटि आउनु भएको छ। यस्तो मान्छे पाउनु हाम्रो लागि एकदम भाग्यको कुरा हो।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै
हामी बुझाउँछौँ, यहाँको जनतालाई बुझाउँछौँ, हामी सक्छौँ।
बुझाउनुहुन्छ।
किन भन्दा यो विकासले उहाँले, हामीले मात्र होइन, उहाँले काम गर्नुभएको छ, त्यो कामले जिताउँछ उहाँलाई। उहाँको अगाडि अरू उम्मेदवार खासै प्रतिस्पर्धी जस्तो मलाई लाग्दैन, त्यस्तो छ।
ल मान्यौँ प्रकाशशरणले जित्नुभयो, दोस्रोमा चाहिँ को आउँछ तपाईँको विचारमा?
दोस्रोमा अब हितबहादुरले जित्या भएर हितबहादुर नै, घन्टी त होइन, चौथै हो।
हो,
घन्टीको एजेन्डा के त भन्नु त, अहिलेसम्म एजेन्डाहरू आएको छैन, कुरा गफले हुँदैन। हामीले 21 जना 22 जनाको नि हेरिसकेँ मैले त, यहाँका जनताहरूले हेरिसक्नुभयो। काम के भन्दा सबै बुझिसक्नु भएको छ। कराएर स्टन्टबाजी गरेर मात्रै हुँदैन, काम गरेर देखाउनुपर्छ। जसले काम गरेको छ कामको मूल्याङ्कन हुनुपर्छ भन्ने कुरो मेरो धारणा र सबैले बुझ्दै आएको छन्।
हस्, ल धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
हस्।
हस्।